नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी एलियनको खोजीको विषयमा कुरा गर्न गइरहेका छौँ। एलियनहरूको खोजी गर्न आजभन्दा 42 वर्ष अगाडि कार्ल सेगनले एउटा मिसन तयार पारे। त्यो मिसनमा दुईवटा स्पेसक्राफ्टलाई दुई अपोजिट डिरेक्सनमा पठाइयो। ती स्पेसक्राफ्टको नाम भोएजर 1 र भोएजर 2 राखियो। तथापि अझै पनि हामी एलियन भनी भेटाइसकेका छैनौँ। हाम्रो पृथ्वी कहाँ अवस्थित छ त्यो चित्रमा देखाइयो अनि बच्चाहरूको रुवाई र हामी कस्तो भाषाहरू बोल्छौँ सबै इन्फर्मेसन त्यो भोएजरमा समावेश गरियो। यो भोएजर 18 किलोमिटर प्रति सेकेन्डको गतिमा दौडिरहेको छ 42 वर्षदेखि। आफै इमेजिन गर्नुहोस् अहिले कति टाढा होला। अहिले 20 अर्ब किलोमिटर टाढा छ। हो, यो जीवनको खोजी गर्न निस्केको मिसन हो र अहिले पनि निरन्तर दौडिरहेको छ र हामीलाई महत्त्वपूर्ण इन्फर्मेसन पठाइरहेको छ। हामीले यस भिडियोमा 3 चरणमा जीवन खोज्नेछौँ। एउटा पृथ्वीमा भएको जीवन, अर्को हाम्रो सोलार सिस्टमको जीवन र सोलार सिस्टमभन्दा बाहिर मिल्की वे ग्यालेक्सी र अन्य ग्यालेक्सीमा रहेको जीवन। सन् 1980मा भोएजर 1ले स्याटर्नमा पुगेर हामीलाई स्याटर्नको तस्बिर पठायो। स्याटर्न हाइड्रोजन र हिलियमको ग्यासको गोला हो। यहाँ जीवन भेटिन सम्भावना छैन। त्यसपछि भोएजर 1ले स्याटर्नका अरू 62वटा उपग्रह, जसलाई हामी मुन पनि भन्छौँ, अरू 62वटा मुनलाई राम्ररी निहाल्यो। त्यसैबीच भोएजरले स्याटर्नको सबभन्दा ठुलो मुन, जसलाई टाइटन भनिन्छ, यसको फोटो खिचेर पृथ्वीमा पठायो। यो फोटो हेरिसकेपछि खगोलविदहरूलाई अचम्भित तुल्यायो, किनकि टाइटनमा वायुमण्डल घना थियो अथवा हाइली डेन्स थियो। यो नाइट्रोजनले बनेको वायुमण्डल थियो, एटमोस्फियर थियो, जस्तो कि पृथ्वीमा पनि धेरै नाइट्रोजनले बनेको एटमोस्फियर छ। अनि 24 वर्षपछि कसिनीले अरू रोचक कुरा टाइटनको बारेमा खोल्यो। त्यो हाइड्रोकार्बन भनेको जीवनको सुरुवात गर्ने तत्त्व पनि यहाँ भेटियो। स्याटर्नको अर्को उपग्रह इन्सेलेडसमा पनि कसिनी प्रोबले आइस देख्यो, जुन सतहभन्दा भित्र लुकेर रहेको थियो। यसबाट यो थाहा हुन्छ कि पानी पृथ्वीमा मात्रै होइन, पृथ्वीभन्दा बाहिर पनि छ। यदि पानी नै जीवन हो भने यसबाट हामी भन्न सक्छौँ कि जीवन बाहिर पनि सम्भव छ। अब हामी पहिलो चरणको रिसर्च गरौँ, जुन कि पृथ्वीको रिसर्च। पृथ्वीमा पानी नै जीवनको मुख्य सृष्टिकर्ता हो। पृथ्वीमा हरेक जनावर, रुख बिरुवा, जीवजन्तु बाँच्नका लागि यसमा निर्भर छन्। जीवनको सुरुवात भएको केन्द्रबिन्दु समुद्र हो। पृथ्वीमा पानी नै जीवनको मुख्य आधार हो। जब हामी अन्य ग्रहमा एलियन जीवनको खोजी गर्दछौँ, पानी तरल रूपमा हुनुपर्दछ। यदि त्यो ग्रहमा पानी भेटियो भने त्यहाँ जीवन हुन सक्दछ।
जीवनको खोजीको क्रममा हामी पृथ्वीमा रहेका चरम अनकन्टार जमिनहरूमा गयौँ, जस्तै ज्वालामुखी निस्किरहेको ठाउँ। तर प्रकृतिले सोचेभन्दा फरक नतिजा देखायो। त्यहाँ पनि जीवन रहेको सङ्केत देखायो। हामी गुफाको धेरै भित्र गएर हेऱ्यौँ र त्यहाँ पनि जिन्दगी मौलाइरहेको देख्दा हामी अचम्भित भयौँ। हामी खोजीकै क्रममा मरुभूमि जस्तो डाँडामा पुग्यौँ, जहाँ कहिले एकदमै बढी घाम लाग्थ्यो, कहिले एकदमै चिसो हुन्थ्यो, कहिले पानी जमिरहेको हुन्थ्यो। त्यस्तो मौसम हुने ठाउँमा पनि पुग्यौँ। हाम्रो आशा थिएन यस्तो ठाउँमा पनि प्रकृतिले जीवनको सिर्जना गर्न सक्छ भनेर, तर हामीले सोचेभन्दा फरक भयो। यहाँ हेर्नुहोस् त, यो हेल एकालस भन्ने बिरुवा हो। यसमा भएको मोटो पातले पानी जम्मा गर्दछ। ती पातहरू ससाना रौँले घेरिएका हुन्छन्, जसले बाहिरबाट सुक्खा हावाबाट पनि पानी सोच्दछ अनि पानी बनाएर यसरी तल जरालाई झारिदिन्छ। पानी तरल भएर होस् वा हावाको बहावमा हिँडेर होस् अथवा पहाडमा ठोकिएर होस्, पृथ्वी जीवनका लागि स्वर्ग हो। तीन प्रमुख तत्त्वहरू पानी, कार्बन र सूर्यको शक्ति, यी जीवनका बीजहरू हुन्। केही किलोमिटर पानीभन्दा भित्र जहाँ सूर्यको प्रकाश पनि पुग्दैन अनि पानीको चापले हाम्रो हड्डी पनि भाँचिने किसिमको हुन्छ, त्यहाँ पनि हामीले जीवन भेटायौँ भने यो स्याटर्नको इन्सेलिडियसमा पनि जीवन सम्भव देखियो। यसबाट हामी यो कन्क्लुजनमा पुग्यौँ कि धेरै टाढा गएर जीवन खोज्नुभन्दा पनि हाम्रै सोलर सिस्टममा रहेका उपग्रहमा जीवन भेटिन सक्छ, किनकि ती उपग्रहमा पनि समुद्र भेटिए। त्यसै गरी जुपिटरको उपग्रह गेनिमेड, जुन सोलर सिस्टमको सबैभन्दा ठुलो उपग्रह हो, यसमा पनि बरफ भेटियो। यो बाहिरबाट बरफको गोलाले घेरिएको पाइयो। सायद यो धेरै नै नुनिलो छ होला, तर यहाँ पनि जीवन हुन सक्छ। तपाई हामीले सुनेको अर्को सम्भावना हो मार्स अर्थात् मङ्गल। यहाँको सतह पृथ्वीको जस्तै मिल्दोजुल्दो देखियो। यो भिडियोमा तपाई जे देख्दै हुनुहुन्छ यो रियल भिडियो हो। यो सतह पनि हाम्रो जस्तै माटोले बनेको सतह छ। जब नासाको रोभर क्युरियोसिटीले माटो पहिलोपटक उठायो, यो पृथ्वीको माटोको बनावटसँग मिल्दोजुल्दो देखियो। मङ्गलका ध्रुवहरूमा पनि पानीका बरफहरू देखिए। पानी, कार्बन र सूर्यको प्रकाश, सबै यहाँ पाइयो। त्यसैले यहाँ जीवन भेटियो भने जीव वैज्ञानिकहरू अचम्भित हुने छैनन्, किनकि यो स्वाभाविक देखिन्छ। म हामी जस्तै मान्छेको कुरा गरिरहेको छैन, म एककोशीय ब्याक्टेरिया जस्तै लाइफको कुरा गरिरहेको छु। हाम्रो पृथ्वीमा बाक्लो वायुमण्डल छ जसले हामीलाई घातक रेडिएसनबाट बचाउँछ। यदि हामी मङ्गलमा जान चाह्यौँ भने हामीलाई बाँच्न अति नै आधुनिक आविष्कारहरू र उपकरणहरू चाहिन्छन्। यहाँ पृथ्वीका केही यस्ता जीवहरू छन् जुन मङ्गलमा पनि बाँच्न सक्दछन्, जस्तै पानीको भालु, वाटर बियर। जीवनको खोजी अझै जारी छ। अब 2022 अथवा 2022मा जुपिटरको उपग्रह युरोपाको खोजी हुँदैछ। युरोपालाई बाहिरबाट हेर्दा पृथ्वीका जस्तै खोलाहरू र कुलाहरू देख्न सकिन्छ। खगोलविदहरू आकाशमा खोजिरहेका छन्। उनीहरूको खोज हाम्रो सोलर सिस्टममा मात्रै सीमित छैन, हाम्रो आकाशगङ्गामा मात्रै सीमित छैन, सारा सृष्टिमा खोज हुँदैछ। यो सृष्टिको मेरुदण्ड ग्यास र माटोको कणहरू हुन्। यी ताराहरूको निर्माणका अभिन्न अङ्गहरू हुन्। यी ग्यालेक्सीका अभिन्न सिँढीहरू हुन् जसले अरबौं अरब खगोलीय पिण्डहरू निर्माण गरे। हाम्रो ग्यालेक्सीको नाम मिल्की वे ग्यालेक्सी हो, जहाँ खरबौं खरब तारा र ग्रहहरू रहेका छन् र ती सबै ग्रहहरूमा जीवनको सम्भावना छ। हामीले खोजेको केही तारा र ताराका ग्रहहरू हाम्रो पृथ्वी र हाम्रो सूर्यभन्दा 2 गुणा पुराना पाइए। यदि ती तारामा जीवन भएको भए हामीभन्दा ती जीवनहरू धेरै विकसित भए होलान्। आकाशमा हेरेर कहिल्यै टोलाउनु भएको छ? म त सधैँ अचम्मित हुन्छु ती खरबौं ताराहरू अनि जीवनको सम्भावना देखेर। धन्यवाद।